हाम्रो बीचमा जनता समाजवादी पार्टीका शीर्ष नेता राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। राजेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
आजको बैठकमा के के भयो त? शेरबहादुर देउवाले आयोजना गर्नुभएको बैठकमा तपाईँले के भन्नुभयो त, बताउनुहोस्।
आजको बैठकमा त्यो जमिरहेको जुन हिउँको ढिक्का छ नि, त्यो ढिक्कालाई चाहिँ फोर्ने काम चाहिँ भयो। किन मैले यो भनिरहेको छु भने
हिउँको ढुक्का अब फोर्नको लागि तपाईँ सफल हुनुभयो?
होइन, एक किसिमको वार्ताको लागि अब 23 गते होइन, आजभन्दा चाहिँ 1 महिना 5 दिन, झन्डै 35 दिन अगाडि संसद पुनर्स्थापना भएको थियो। तर संसद पुनर्स्थापना भइसकेपछि केपी ओलीजीले राजीनामा पनि गर्नु भएन, प्रमुख प्रतिपक्षले चाहिँ ल बोलाएर होइन एकचोटि अब चाहिँ जनआन्दोलनको बेला, प्रतिगमनको विरुद्धको आन्दोलनको बेला सहकार्य गरेका शक्तिहरूबीच बसौँ भनेर पनि भनिएन। र पहिलो पटक अब 3वटा पार्टी चाहिँ एक ठाउँमा बस्यो। त्यस अर्थमा चाहिँ एउटा हिउँको ढिक्का फोर्ने काम चाहिँ भयो।
आज शेरबहादुर देउवाले के प्रस्ताव राख्नुभयो तपाईँहरूलाई?
शेरबहादुर देउवाजीले हाम्रो नेपाली कङ्ग्रेसको बैठकले अब आगामी सरकार एउटा वैकल्पिक सरकारको रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनको लागि पहलकदमी लिने भन्ने निर्णय भएको छ। त्यो कुराहरूको तपाईँहरूलाई जानकारी पनि गरौँ र तपाईँहरूको धारणा बुझौँ। र अब एउटा परिवर्तनका लागि र राज्य सत्तामा चाहिँ जुन एउटा चाहिँ अब ओलीबाट हरेक क्षेत्रमा चाहिँ पार्टीकरण गर्ने र चाहिँ ओलीकरण गर्ने खालका गतिविधिहरू भइरहेका छन्, त्यसलाई चाहिँ रोक्नका लागि हामी सबै मिलेर चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो।
होइन, शेरबहादुर देउवाको प्रस्तावमा तपाईँहरू किन सकारात्मक हुनु भएन? तपाईँले किन सहमति जनाउनु भएन बैठकमा?
होइन, आज त पहिलो पटक चाहिँ उहाँले प्रस्ताव राख्नुभयो, हामीले उहाँको सबै प्रस्तावहरू सुन्यौँ। अब हामीले तत्कालै त्यस सन्दर्भमा पार्टीको बैठक बसेर यसबारे चाहिँ जवाफ दिनेछौँ भनेर भन्यो।
अनि कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनको लागि प्रचण्ड तयार भएर आउनु भएको छ।
हजुर
उहाँले पोस्टरमा भन्नुभएको छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा मलाई आपत्ति छैन, कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने प्रचण्डको मत छ, माओवादी केन्द्रको।
हजुर,
तर तपाईँको पार्टीभित्र दुई धार छ, दुई कित्ता छ। तपाईँहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तयार, तपाईँ बाबुराम भट्टराई, उपेन्द्र यादव, महन्थ ठाकुर, राजेन्द्र महतो भनिरहनु भएको छ केपी शर्मा ओलीसँगै मिलेर जानुपर्छ। तपाईँहरू कारणले गर्दाखेरि देश त अनिर्णयको बन्दी भयो नि,
होइन, महन्तजी र राजेन्द्रजीले पनि केपी ओलीकै नेतृत्वमा सरकार चाहिँ ले निरन्तरता पाउनुपर्छ भन्नुभएको छैन।
त्यो कुरा तपाईँले स्वीकार्नुहोस्।
उहाँहरूले वर्तमान स्थितिमा अहिले सत्तामा को छ भन्दाखेरि केपी ओली छ। यस्तो स्थितिमा हाम्रा माग र मुद्दाहरूमध्ये लामो समयदेखि राजबन्दीको रूपमा चाहिँ राखिएका मान्य रेशम चौधरी लगायतका सबै राजबन्दीहरूको रिहाई र झुठा मुद्दाहरूको खारेजीका सन्दर्भमा वार्ता भइरहेको हो। त्योभन्दा चाहिँ थप संविधान संशोधन लगायतका कुनै पनि मुद्दामा त्यहाँ बहस भइरहेको पनि होइन र त्यो सत्ता समीकरणसँग सम्बन्धित नै छैन भन्ने कुरा स्वयं महन्त ठाकुरजीले पटक पटक भनिसक्नुभएको छ।
तर मोहन ठाकुरको भनाइ छ प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, मिलेर जानुपर्छ। आइसक्यो उहाँको तर्क। राजेन्द्रजी,
उहाँले त्यो भन्नुभयो, तर के को लागि सकारात्मक भन्नुभयो भन्दा रेशम चौधरी छोड्नको लागि सकारात्मक, झुठा मुद्दाहरू खारेजको लागि हो।
सबै मुद्दा फिर्ता गर्नको लागि, राजमन्दिरलाई रिहा गर्नको लागि, संविधान संशोधन गर्नको लागि, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्री तयार हुनुहुन्छ।
अरू सबै कुराहरूमा उहाँ सकारात्मक भए पनि संविधान संशोधनका सन्दर्भमा केपी ओलीजीले अहिलेसम्म हामी सकारात्मक छौँ, संविधान संशोधन गर्छौँ भन्ने कुरा भन्नुभएको छैन। र विगतको इतिहासले पनि
तपाईँलाई विश्वास छैन प्रधानमन्त्री संविधान संशोधन गर्न सक्नुहुन्न चाह्यो भने?
होइन, प्रधानमन्त्रीले चाह्यो भने संविधान संशोधनको प्रस्ताव दर्ता गर्न सक्दछ अहिले, होइन। तर हिजोको राजनीतिक पृष्ठभूमि पनि हेरेका छौँ नि त हामीले। हिजोको राजनीतिक पृष्ठभूमिमा भन्ने हो भने केपी ओली नै त्यो व्यक्ति हो जसले यो संविधान जारी गर्नेदेखि लिएर यो संविधानमा चाहिँ संशोधन गर्न आवश्यक छैन भनेर लामो समयसम्म अडान लिए र त्यो अडानकै कारणले गर्दाखेरि हामीले चाहिँ काङ्ग्रेस, हामी र माओवादी केन्द्र मिलेर होइन 2074 साल भाद्र 5 गते चाहिँ जुन संसदमा बहस भयो र त्यो दिन मतदान समेत भएको थियो, त्यसमा विरोध गरेर उत्रने कोही थियो भने त केपी ओली हो नि त। उहाँको पार्टीले विरोध गरेका कारणले गर्दा 601 मध्ये त्यति बेला 592 सांसद थिए, होइन। हामीलाई बहुसङ्ख्या 2/3 चाहिन्थ्यो, तर 206 मत मात्रै भएको चाहिँ विपक्षमा पर्दा हाम्रो पास भएन।
होइन, आजको बैठकमा त तपाईँलाई थाहा छ शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ केपी शर्मा ओलीले पुरा गर्ने भनेर जुन किसिमको तपाईँहरूसँग सम्झौता गर्दै हुनुहुन्छ ती मागहरू म पुरा गर्न तयार छु भनेर उहाँले भन्नुभयो नि।
उहाँले अब म सकारात्मक छु र हिजो पनि संविधान संशोधनको लागि पहिलो प्रस्ताव पनि सुशील कोइरालाजी हुँदा नै भएको हो र त्यो पछि चाहिँ त्यसलाई पारित पनि गरियो। त्यो तर त्यो चाहिँ त्यति बेला हामीले चाहिँ त्यो एकपक्षीय रूपमा दर्ता भएको हुँदाखेरि हामीले विरोध जनाएका थियौँ होइन। त्यसको बावजुद त्यो पास भयो, केही केही कुराहरू त्यहाँ सकारात्मक नै थिए। तर दोस्रो संशोधनको कुरा मैले अघि भनिहालेँ होइन, नेकपा एमालेको विरोधको कारणले त्यो पास भएन। अब त्यसपछिका घटनाहरूलाई हेर्ने हो भने अब अस्ति भर्खरै हामीले 23 बुँदे चाहिँ संशोधन प्रस्ताव राखेका छौँ, त्यसलाई चाहिँ हाउसमा प्रवेश समेत गर्न दिएन होइन। आजसम्म हाउसमा प्रवेश गर्न दिएको छैन। उहाँ त प्रधानमन्त्री हुनुहुन्छ नि, संविधान संशोधनप्रति उहाँ सकारात्मक भएको भए यो त प्रवेश गर्न दिनु पर्थ्यो।
त्यसमा तपाईँहरूको सहकार्य अब नेपाली कङ्ग्रेससँगै हुन्छ त? ठ्याक्कै भन्नुहोस् न मलाई, सम्भावना के छ?
मैले त ठ्याक्कै भने नि, हामीले आज अब वार्ताको प्रारम्भ भएको छ। यदि शेरबहादुर देउवाजी सकारात्मक भएर हामीले उठाएका माग र मुद्दामा सम्बोधन गर्न तयार हुनुहुन्छ भने अहिलेको स्थितिमा र विगतको सबै कुराहरूलाई हेर्दा उहाँहरूसँगको सहकार्य चाहिँ अलि नेचुरल हुन्छ।
कङ्ग्रेस यो देशको नेतृत्व गर्नको लागि अब सफल हुन्छ, सक्षम हुन्छ?
अब सफल होला सक्षम होला भन्ने कुरा त त्यो भविष्यले देखाउँछ, तर वैचारिक राजनीतिक रूपले हेर्दा हिजो ओलीले असंवैधानिक रूपमा सर्वसत्तावादी ढङ्गले र अलोकतान्त्रिक ढङ्गले जब चाहिँ संविधान यो प्रतिनिधि सभा विघटन गर्यो, त्यसपछि त हामी सँगै सडकमा त उत्रेको हो नि त। त्यसले गर्दा त्यो सहकार्यको शक्तिहरू मिलेर फेरि पनि यो संविधानलाई अझ जोगाउनुपर्छ भन्ने हो हाम्रो।
त्यसो भए अब प्रधानमन्त्री शेरबहादुर देउवा जसपाको समर्थनमा
अब अहिले नै यो कुराहरू चाहिँ भन्दा अलिकति हतार होला, तर हामीले चाहिँ के भनेका छौँ भने
होइन, सही कुरा बताउनु मान्छे हो नि तपाईँ त। तपाईँको पार्टीका नेताहरूले त भनिसकेका छन्, डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ, उपेन्द्र यादवले भन्नुभएको छ शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्दा हामीलाई आपत्ति छैन भनेर। अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ राजेन्द्रजी?
होइन त्रिपक्षीय रूपमा अब वार्ता प्रारम्भ भयो र उहाँहरूले हाम्रो पार्टीको नेतृत्वमा सरकार बनाउनको लागि पहलकदमी लिने भन्नुभयो होइन। अब त्यो कुरालाई त हामीले सकारात्मकै रूपमा लियौँ, तर शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने सन्दर्भमा उहाँले सकारात्मक ढङ्गले हाम्रा माग र मुद्दा सम्बोधन गर्यो भने हामीले त समर्थन गर्ने कुरा नै छ नि,
त्यसो भए शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ।
अब बन्ने सम्भावना छ, तर त्यसको लागि उहाँले आँटका साथ काम गर्नु पर्यो।
तर महन्त ठाकुरको असहमति छ, राजेन्द्र महतोको किन असहमति भन्नुहोस्? तपाईँको पार्टीभित्र किन मतभेद त छ नि?
उहाँहरू होइन असहमति होइन, अहिले चाहिँ उहाँहरूले उठाउनु भएको कुरा चाहिँ जस्तो अहिले सरकारमा त के यो ओलीजी हुनुहुन्छ, देउवाजी सरकारमा छैन, प्रचण्डजी सरकारमा छैन। त्यसकारण हाम्रा कतिपय माग र मुद्दाहरू जुन चाहिँ प्रशासनिक ढङ्गले हामीले हेर्नुपर्ने र कानुनी ढङ्गले हेर्नुपर्ने छ, त्यस सन्दर्भमा चाहिँ अहिले जो सरकारमा छ उसँग गर्ने हो। अब देउवाजी सरकारमा भएको भए देउवाजीसँग हुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री भएको भए प्रचण्डजीसँग हुन्थ्यो, त्यसमा न सीमित छ। र अब जहाँसम्म चाहिँ अग्रगामी परिवर्तनको कुरा छ, केपी ओलीजीले त अहिले पनि भनिराख्नु भएको छ के, उहाँले त के भनिराख्नु भएको छ तपाईँले सुनिराख्नु भएको छ नि, ल छिटोभन्दा छिटो चाहिँ समर्थन फिर्ता लिनुहोस्, ए माओवादी हो किन चाहिँ गरिरहेको छैन होइन,
उहाँले मसँगै भन्नुभएको छ, जनता जान्न चाहन्छ नि कार्यक्रम प्रधानमन्त्री भन्नुभएको छ, मेरो शत्रु र विरोधी भनेको त माओवादी केन्द्र हो, समर्थन फिर्ता लिए भइहाल्छ नि।
हो त्यही त समर्थन फिर्ता लिनुहोस्, म राजीनामा गर्छु, त्यसपछि फेरि चुनाव जान्छु। उहाँको त प्रश्न एकदम उहाँको रोडम्याप क्लियर छ नि होइन। अब हामीले हाम्रो पनि रोडम्याप के हो भने अब उहाँलाई चाहिँ असंवैधानिक ढङ्गले चाहिँ काम गरेको हिजोको इतिहास पनि छ र फेरि पनि अब त्यसलाई वैधानिकता दिएर नयाँ ढङ्गले फेरि निर्वाचन घोषणा गर्ने कुरा पनि छ, जुन कुरा चाहिँ राष्ट्रपति भवनमा केपी ओलीजीले प्रष्टै भन्नुभयो। र राष्ट्रपतिले पनि अब निर्वाचन जस्तो चिजलाई त तपाईँहरूले भाग लिए हुन्थ्यो भनेर राष्ट्रपतिले पनि त्यो कुरा भनेकै थिए। त्यसबाट के देखिन्छ भने अझै पनि उहाँको त्यो छ र
तर तपाईँले रोक्न सक्नु भएको छैन अझै पनि। तपाईँले नयाँ गठबन्धन बनाउन सक्नु भएन, अविश्वासको प्रस्ताव दर्ता गराउन सक्नु भएन राजेन्द्रजी।
त्यही त आजबाट त्यो प्रारम्भ भएको छ होइन। र हामीले बुझ्नुपर्ने कुरा के छ भने यो देशमा 62-63 सालको जनक्रान्तिदेखि आजसम्म आइपुग्दा कि सामान्यतः भन्ने हो भने मुख्य मुख्य उपलब्धि के हो त, क्रान्तिका उपलब्धिहरू के हुन् भन्ने हो भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, समानुपातिक समावेशीकरण जस्ता परिवर्तनकारी एजेन्डाहरू हुन्। अब यी सबै कुराको चाहिँ के भन्दाखेरि विपक्षमा को छ भन्यो भने केपी ओली छ, होइन? त्यसकारण अहिले पनि के छ भने उहाँले शक्ति सञ्चय गर्यो भने आज उहाँको वरिपरि जो छ नि हिजोका प्रतिगामी तत्त्वहरू, हिजोका राजावादीहरू, हिजोका सामन्ती तत्त्वहरू, हिजोका कुख्यातहरू सबै के छ आज उसको वरिपरि छ। त्यसैले यदि उहाँले चाहिँ आफ्नो ढङ्गले काम गर्न पायो भने चाहिँ शिकार के हुन्छ त? सङ्घीयतालाई समाप्त गर्छ, होइन, धर्मनिरपेक्षतालाई समाप्त गर्ने हो। उहाँको त दाउपेचको राजनीति त्यसरी चलिरहेको छ। त्यसकारण यी युगान्तकारी परिवर्तनका एजेन्डाहरूलाई देशमा स्थापित गर्न र बचाइराख्न, त्यस प्राप्त उपलब्धिहरूलाई बचाउन सकेन भने थप उपलब्धि त हुँदै हुँदैन। त्यसकारण आजको दिनमा मैले भन्न पर्दा सबैभन्दा पहिलो काम के हो त भन्दा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता परिवर्तनका एजेन्डाहरूलाई रक्षा गर्ने हो। त्यो रक्षा गर्नका लागि बाधक तत्त्व को भन्दाखेरि केपी ओली हो। त्यसकारण चाहिँ उहाँको ठाउँमा अब चाहिँ नयाँ प्रधानमन्त्री आवश्यकता छ।
नयाँ प्रधानमन्त्री आवश्यक छ, तर कसरी बनाउने? तपाईँहरू चाहिँ बहुमत छैन राजेन्द्र श्रेष्ठजी।
त्यही त बहुमत बनाउन त आज चाहिँ हामी प्रारम्भ गऱ्यौँ नि त हामीले।
तपाईँको पार्टी एक ढिक्का हुन्छ नयाँ सरकार निर्माणको लागि, गठबन्धनको लागि? बताउनुहोस् न।
हाम्रो पार्टी एक ढिक्का हुन्छ,
तपाईँको पार्टी फुट्दैन?
फुट्दैन,
पूर्व समाजवादी पार्टी र राजापाको जस्तो स्थिति आउँदैन, विगतको जस्तो उल्टिँदैन?
हुँदैन, हुँदैन। आज हामी एकछिन बसेर सरसल्लाह पनि गरेका छौँ, होइन,
तपाईँहरू आन्तरिक रूपमा पनि बस्नु भएको थियो,
आन्तरिक रूपमा पनि बसेका छौँ। अब आज हामीले हाम्रो सर्वसम्मतिले हामीले के भन्यो त भन्दाखेरि आज पहिला देउवाजीको चाहिँ प्रस्तावहरूबारे सुन्छौँ।
छलफल के के भयो आन्तरिक रूपमा?
सुनिसकेपछि उहाँले सकारात्मक रूपमा सम्बोधन गर्ने भन्ने कुराहरू आएछ भने फेरि बसेर हामीले अनि के के कुराहरू चाहिँ माग र मुद्दाहरू उहाँहरूसँग राख्ने भन्ने कुरामा हामी छलफल गर्छौँ भन्यौँ। र ओलीजीसँग भएका वार्ताका सन्दर्भमा पनि महन्त ठाकुरजीले केही रिपोर्टिङहरू पनि गर्नुभएको थियो र उहाँले चाहिँ अब माग र मुद्दाहरूका सन्दर्भमा खास गरी दुईवटा, होइन, रेशम चौधरीजी लगायतका राजबन्दीहरूको रिहाईको कुरा र अर्को चाहिँ यो झुठा मुद्दा खारेजीको लागि चाहिँ म काम गर्छु भनिरहेका छन् भन्ने कुराहरू गर्नुभयो, होइन। अब हामीले भन्यौँ कि यदि त्यो काम गरेछ भने ओलीजीलाई धन्यवाद दिउँ, होइन। त्यो चाहिँ किन भन्दाखेरि गैर कानुनी ढङ्गले गलत मनसाबाट फसाइएका व्यक्तिहरूलाई छोड्नु भनेको त राम्रो कुरा हो नि, त्यसको लागि धन्यवाद दिउँ। तर अब फेरि चाहिँ उहाँलाई नै सत्तामा निरन्तरता दिने काम चाहिँ नगरौँ,
जसपा एक भएर केपी शर्मा ओलीको विरुद्ध लाग्छ,
लाग्नै पर्छ। किनभने आजको दिनमा तपाईँले यो देशको अग्रगमनको बाधक तत्त्व, होइन, र सबै चाहिँ यो सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधीहरूलाई प्रोत्साहित गर्दै राज्य सत्तालाई कम्युनिस्टकरण गराए नि होइन, उसले राज्य सत्तालाई पार्टीकरण पनि गराए होइन, उसले त ओलीकरण गरे के राज्य सत्तालाई। त्यो कुरा कसरी पनि देखिन्छ भने आफ्नै पार्टीभित्रका माधव झलनाथ समूह जुन छ त्यसका चाहिँ समर्थकहरूलाई पनि हिजो ठाउँ दिएको थिएन। पार्टी एकीकरण भइसकेपछि, होइन, माओवादी केन्द्रसँग एकीकृत भइसकेपछि पनि अर्को पक्षलाई कहीँ ठाउँ दिए होइन। अहिले तपाईँ चाहिँ संवैधानिक आयोगहरू हेर्ने हो भने पनि त्यहाँ आफ्नो पार्टीका मान्छेहरू हो र त्यो पुरै
तर शक्तिशाली त केपी शर्मा ओली भइरहनु भएको छ, तपाईँहरू त कमजोर हुनुहुन्छ आजको दिनमा।
होइन। त्यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ दियो यस्तो चमक्क चम्किन्छ क्या, तर त्यो मर्ने बेलामा चम्किन्छ क्या। कमिलाको पनि मर्ने बेलामा फाँक पलायो भने जस्तै हो। अहिले उहाँले चाहिँ एकदम आफ्नो चमक देखाएको जस्तो गरी उहाँ अगाडि आइराख्नु भएको छ। तर यथार्थ कुरा के हो भने संसारका हरेक किसिमका सर्वसत्तावादीहरूको पतन चाहिँ अवश्यम्भावी छ। उहाँले अहिले सम्पूर्ण ठाउँलाई स्वेच्छाचारी ढङ्गले, होइन, आफ्नो व्यक्तिगत स्वार्थका लागि युज गरेका छन्। कुनै पनि आयोगहरू तपाईँ हेर्नुहोस्, ती सबै संवैधानिक आयोगहरूमा चाहिँ आफू र आफू अनुकूलको व्यक्तिहरूलाई मात्रै राख्नुपर्छ भन्ने मान्यता राखेर गएको छ। यो कुनै लोकतान्त्रिक मूल्य र मान्यता होइन।
त्यसो शेरबहादुर देउवाले आज आयोजना गर्नुभएको बैठकमा महन्त ठाकुरको प्रतिक्रिया के थियो?
अनि उहाँले प्रश्नका साथ भन्नुभयो नि, उहाँले चाहिँ प्रस्ताव राख्नुभयो। प्रस्ताव राखिसकेपछि उहाँले चाहिँ बल्ल आज औपचारिक रूपमा यहाँहरूले चाहिँ प्रस्ताव राख्नुभयो, त्यसको लागि धन्यवाद छ। अब तपाईँहरूको चाहिँ प्रस्तावहरू हामीले डिटेल रूपमा सुन्यौँ होइन। अब तपाईँहरूलाई अब तपाईँहरूको त्यो प्रस्तावको सन्दर्भमा हामी पनि संस्थागत रूपले बसेर जवाफ दिन्छौँ भनेर भन्नु।
अनि उपेन्द्र यादव र बाबुराम भट्टराईले चाहिँ समर्थन गर्नुभएछ।
होइन, हामी सबैको धारणा त्यही हो। त्यो आज चाहिँ हामीले त्यही भन्यौँ कि यो देशलाई जुन गतिरोधमा छ, अहिलेको जुन राजनीतिक गतिरोध छ, त्यो राजनीतिक गतिरोधलाई चाहिँ अन्त्य गर्नका लागि अब यो तीन पार्टीको जुन एउटा चाहिँ पहलकदमी सुरु भएको हो। हिजो संसद विघटन हुँदा पनि यो तीन पार्टीको बिचको चाहिँ सहकार्य नै हो होइन। अब पुनर्स्थापना भइसकेपछि यसलाई चाहिँ समयमै निकास दिनु पर्थ्यो। मैले भने नि 35-36 दिन लगाउनु पर्ने कुरै थिएन होइन। यो हामीहरूको पनि कमजोरी हो नि, 35-36 दिन वर्षकै वर्ष लाग्यो।
बढी भइसक्यो, 11 गतेसम्म चाहिँ पुनर्स्थापना भएको हो, 45 दिन हुन लाग्यो राजेन्द्रजी।
मैले चाहिँ 23 गते संसद सुरु भएपछिको गणना गरेको हो।
तर पनि पुनर्स्थापना भएको त 11 गते भएको हो नि त।
पुनर्स्थापना त 11 गते नै हो
तर तपाईँले केही गर्न सक्नु भएन। केपी शर्मा ओली त झन् बलियो बलियो हुँदै जानुभएको छ, महन्त ठाकुरसँग उहाँको केमिस्ट्री मिलेको छ, मैले बाहिर भनिरहनु भएको छ मलाई जसपाको साथ छ, के हुन्छ त्यतिखेर भन्नु त?
होइन। जसपाको साथ छैन कुनै, हामीले औपचारिक रूपमा केपी ओलीलाई साथ दिने भनेर कहाँ निर्णय गरेको छ र? पार्टी भनेर त होइन, कसैले चाहिँ भन्यो भन्दैमा हुँदैन, पार्टीमा त संस्थागत निर्णय चाहिन्छ
तर नेताहरू लुरुलु बालुवाटार गइरहेका छन्, वार्ता गर्नको लागि प्रधानमन्त्रीसँग कुराकानी गरिरहेका छन्।
होइन। यो लोकतान्त्रिक पद्धतिमा एक नेता र अर्को नेता बिचको भेटघाट वार्ता त्यो त कुनै रोक्न सकिने कुरा होइन। त्यो
त्यसो भए केपी शर्मा ओलीको नेतृत्व सरकारलाई तपाईँहरू अब ढाल्नुहुन्छ, विस्थापित गर्नुहुन्छ।
हामी त्यो विस्थापित गर्ने पक्षमै उभिएका छौँ।
अब निर्वाचन हुँदैन मङ्सिरमा, फेरि संसद विघटनको सम्भावना छैन।
त्यो त अब चाहिँ असंवैधानिक ढङ्गले काम गर्ने बानी परेकाले त कुनै पनि बेला फेरि के कदम चाल्छ भन्न सकिँदैन होइन। चाहिँ असनमा छोडेको साँढेले यताको भित्ता फोर्छ कि उताको भित्ता फोर्छ कि उताको चाहिँ तरकारी खाइदिन्छ कि यताको चाहिँ बिट भर्काउँछ, यो चाहिँ असनको साँढेको जस्तो हो। र अहिले चाहिँ उसलाई लिकमा ल्याउने र उसलाई चाहिँ कसरी तह लगाउने भन्ने नै हो। र अहिले चाहिँ के भन्दाखेरि आज नेपाली कङ्ग्रेसका नेताजीहरूले पनि स्पष्टका साथ भन्नुभयो कि वास्तवमा ओलीजीले जुन ढङ्गले सर्वसत्तावादी ढङ्गले चाहिँ सरकार चलाउन खोजेको छ, हरेक क्षेत्र कब्जा गरेर, र ओलीको हातबाट नै निर्वाचन गराउने हो भने त त्यो त इतिहासमै सबैभन्दा बढी चाहिँ यो धाँधलीपूर्ण जस्तो होइन, सबै कब्जा गर्ने जस्तो गरी होइन, सर्वसत्तावादी ढङ्गले सारा ठाउँमा चाहिँ उहाँले काम गर्ने स्थिति देखा पर्यो।
त्यसो तीन दल एकमत भए केपी शर्मा ओलीको नेतृत्व सरकारको निर्वाचनमा सहभागी हुन सकिँदैन, जान सकिँदैन।
अहिले त हामीले अब पहिला त उहाँको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन चाहिँ गृह कार्य गर्नुपर्छ होइन।
कहिले ल्याउनुहुन्छ अविश्वासको प्रस्ताव? ठ्याक्कै
अब अविश्वासको प्रस्ताव ल्याउनका लागि त हाम्रो बिचमा सहमति हुनु पर्यो होइन। मलाई लाग्छ यसको चाहिँ 10-12 दिनभित्र अब चाहिँ यसको बाटो चाहिँ क्लियर भएर जान्छ
10 दिनभित्र नयाँ सरकारको खाका तयार हुन्छ,
होइन। मतलब त्यसको लागि चाहिँ वातावरण बन्छ
वातावरण बन्छ, तपाईँहरू एक ढिक्का भएर आउनुहुन्छ। जसमा फुटाउनको लागि पनि षड्यन्त्र भइरहेको छ नि त भित्रभित्रै।
होइन। अब चाहिँ पार्टी फुट्ने कि पार्टी जुट्ने कि भन्ने कुरा बाह्य कारणले हुँदैन होइन। मुख्यतः चाहिँ आन्तरिक रूपमै हामीले कस्तो नीति लिन्छौँ भन्ने कुरामै भर पर्छ नि। अहिले त के भन्दाखेरि उत्पीडित समुदायको एउटा श्रमजीवी वर्गको सबैको हित प्रतिनिधित्व गर्ने एउटा चाहिँ ऐतिहासिक एकताको प्रक्रियाबाट आज यो पार्टी बनेको छ होइन। अब आमाको भनिन्छ नि, आमाको काख र अरूको लाख बराबर हुँदैन भन्छ। एउटा इतिहासले माग मुद्दा सबै मिलेको आधारमा सैद्धान्तिक वैचारिक कुराहरूलाई समेत एउटा ठिक दिशा दिएर समुन्नत सङ्घीय समाजवाद भनेर एउटा नयाँ मौलिक राजनीतिक विचारधारा अङ्गीकार गरेर हामी एक ठाउँमा आएका छौँ होइन। यहाँ त हाम्रो विचार पनि छ, सङ्गठन पनि छ, मुद्दा पनि छ, सबै कुरा छ नि त हाम्रो। त्यस कारण यस्तो पार्टीलाई फेरि चाहिँ आफ्नो स्वार्थका लागि फुटाउने छुटाउने यस्तो कुरा त हुँदैन,
अहिलेको अवस्थामा तपाईँहरूको कारणले गर्दाखेरि नयाँ सरकार बन्नको लागि समस्या आउँदैन,
हाम्रो कारणले गर्दा आउँदैन।
किनभने तपाईँ निर्णायक शक्ति हो क्या, तपाईँहरू जता जानुहुन्छ त्यतै सरकार बन्छ।
हजुर,
अब तपाईँहरूको छ नि बटम लाइन क्लियर छ
अब बटम लाइन त हामी बसेर बनाउँछौँ। मैले भने नि अहिले चाहिँ मुख्यतः
होइन? कहिलेसम्म तपाईँहरू बसेर बनाउने एउटा निर्णय दिनुहोस् न आज।
अब छिट्टै बस्छौँ
तपाईँहरू आन्तरिक रूपमा कहिले छलफल सुरु गर्नुहुन्छ? अब
होइन। आज हामीले चाहिँ देउवा निवासमा वार्तामा जानुभन्दा अगाडि केही छलफल गरेका छौँ
त्यहाँ को को हुनुहुन्थ्यो आजको छलफलमा?
होइन। अब हाम्रो पदाधिकारीहरू
सबैजना हुनुहुन्थ्यो, पदाधिकारीहरू सबैजना।
सबैजना छौँ।
त्यसो कुरा मिल्यो आज।
आज अब कुरा मिलेको नमिलेको भन्दा पनि पहिला उहाँहरूको हाम्रो चाहिँ पार्टीभित्रको आन्तरिक रूपमा चाहिँ जुन समस्या बाहिर छ भनिरहेछन् त्यस्तो चाहिँ छैन।
पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्न सक्नुहुन्छ?
हाम्रो चाहिँ पार्टीको धारणा जस्तो वर्तमान राजनीतिक सङ्कटलाई कसरी समाधान गर्ने, कसरी निकास दिने भन्ने जुन छ नि, त्यो निकास पनि प्रतिगामी निकास दिएर त भएन नि, अग्रगामी निकास दिनु पर्यो होइन। अब ओलीले त ल यो दिउँला भन्ला, त्यो दिउँला भन्ला होइन, तर उनले चाहिँ
ओलीले त सबै माग पुरा गर्ने भन्नुभएको छ तपाईँहरूको,
सबै माग त कसरी पुरा गर्छ? मैले चाहिँ देख्दाखेरि त्यो हिजोकै मैले अघि पनि चर्चा गरिसकेँ, हिजोको राजनीतिक व्यवहारबाट नै भन्छ। यदि उनले हिजो चाहिँ भनेको बमोजिम काम गरिदिएको भए, ल उदाहरणको लागि भनौँ न, हामीले 2074 सालमा होइन ज्येष्ठ 14 गते दुई बुँदे सम्झौता गऱ्यौँ नि। त्यो दुई बुँदे सम्झौतामा त एकदम म नै वार्ता समितिको संयोजक भएकोले तिनवटा कुरा क्लियरली नै त्यहाँ भएको थियो होइन। तिनवटा कुरा क्लियरली के भएको थियो भने, पहिलो कुरा अब नीति र कार्यक्रम आउँदैछ, तपाईँहरूका त्यति बेलाको तत्कालीनमा हामीले उठाएको चाहिँ 26 बुँदे माग थियो। 26 बुँदेमा जे कुराहरू बजेटमा नीति कार्यक्रममा राख्न सकिन्छ राख्छु भने एक। दोस्रो फेजमा 200 भन्दा 300 झन्डै 300वटा चाहिँ सङ्घीय कानुन बन्छ, ती सङ्घीय कानुन मार्फत तपाईँहरूका चाहिँ माग मुद्दा सम्बोधन गर्छु। यो काम चाहिँ फागुन 21 भन्दा अगाडि गरिसक्छु। हेर्नुहोस्, त्यसपछि यो काम सकिएपछि फागुन 21 पछि चाहिँ के हुन्छ, त्यहाँबाट चाहिँ संविधान संशोधनका लागि आपसी सहमतिमा प्रक्रिया प्रारम्भ गर्नका लागि हामी चाहिँ अग्रसर हुनेछौँ, यो भने हो। तर फागुन 21 भनेको व्यक्तिले पुसको 9 गते भइसक्यो 75 सालको होइन, तर चाहिँ गर्दैन।
त्यसो केपी शर्मालाई विश्वास गर्न सकिँदैन।
अझ 76 सालको पुस 9 होइन, 18 महिना हुँदा पनि उहाँले त्यो चाहिँ सम्बोधन गर्ने कुरा त छोडिदिनुहोस्। मान्य उपेन्द्र यादवजी चाहिँ कानुन मन्त्री भएपछि होइन, उहाँले चाहिँ ल अब यो धेरै ढिला भयो, विज्ञ समिति बनाएर अब चाहिँ यो संविधानमा भएका कमी कमजोरीहरू र त्यसलाई सच्याउनका लागि एउटा विज्ञ समिति बनाएर संविधान संशोधनको प्रक्रिया प्रारम्भ गरौँ भनेर मन्त्री परिषदमा लाँदा उहाँले के भन्नुभयो? उहाँले यो चाहिँ संविधान संशोधनको मादल बजाउने समय होइन। ल हेर्नुहोस् त होइन, आफूलाई सङ्कट पर्दा चाहिँ उहाँले एकदम मिलेर जाउँ भन्न आउनु होइन।
जसपाले सरकारको नेतृत्वको दाबी गर्छ गर्दैन, एकदम जाँदा जाँदै बताउनुहोस्।
होइन अब अरूले वाकओभर दिन्छ र तपाईँहरूले चाहिँ ल नेतृत्व लिनुहोस् भन्छन् भने केपी ओलीजीले नै ल केपी ओलीजीले नै म राजीनामा गर्छु, ल तपाईँहरूले नेतृत्व गर्नुहोस् भनेर भन्नुभयो भने हामी नेतृत्व गर्छौँ। र सबैको एमालेको पनि सपोर्ट होस्, माओवादी केन्द्रको पनि होस्, कङ्ग्रेसको पनि होस्, त्यो हुनसक्छ होइन। कङ्ग्रेसले पनि हामी अब अहिलेको यो राजनीतिक सङ्कटलाई निकास दिन तपाईँहरूले नेतृत्व गर्नुहोस् भन्नुहुन्छ भने हामी पहलकदमी लिएर अगाडि बढ्छौँ। तर अहिलेको स्थितिमा हामी त चौथो शक्ति हो, घाँटी हेरेर नै हार निल्ने हो होइन। त्यसैले अहिले हाम्रो चाहिँ नेतृत्वको दाबी छैन।
Thank you so much Rajendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।